अल इन्डिया गोर्खा लिगका दिवंगत नेता देवप्रकाश राईको 92nd birthday हामीले सधैँ चाहिँ यस वर्ष पनि हामीले पार्टी अफिसमा मनायौँ। र आजका यो बर्थडेको कार्यक्रममा हामीले आसामबाट पनि निम्ताएका छौँ हामी उहाँहरूलाई। उहाँहरू हुन्छ आसामबाट आउनुभएको छ यम प्रसाद आचार्य, उहाँ यम प्रसाद आचार्य उहाँ आसामको कोअर्डिनेटर हुनुहुन्छ। उहाँले आसाममा जति पनि गोर्खालीको कामहरू, गोर्खाली पार्टीको कामहरू गर्नुहुन्छ उहाँको दायित्व छ। र आज हामीले उहाँहरूलाई पनि निम्ताएको छौँ। उहाँको साथसाथमै पितम्बर जोशी पनि आउनुभएको छ, उहाँ पनि आसामबाटै आउनुभएको हो। र हामीले आज चाहिँ के सोच्यौँ भने अब गोर्खाली पार्टीको बृहत रूपमा अल इन्डिया गोर्खाली त भन्छौँ हामीले, तर आज हामीले दार्जिलिङ मात्र सीमित राखेर काम गरिरहेका छौँ। हामीले अल इन्डिया बेसिसमा हेरेकै छैनौँ। जस्तो प्रकारले आसाममा उहाँले काम गर्नुभएको छ त्यस्तै प्रकारले अरू जग्गामा पनि काम गर्ने थुप्रै गोर्खालीका कार्यकर्ताहरू छ। तर हामीले आज चाहिँ के प्रणय गरेको छौँ भने हामीले दार्जिलिङलाई मात्रै नहेरेर अल इन्डिया बेसिसमा, अल इन्डिया गोर्खालीको मतलब नै हो, अल इन्डिया बेसिसमा हामीले काम गर्नुपर्छ। किनभने आज हामीले दार्जिलिङलाई मात्रै सीमित राखेर जुन चाहिँ गोर्खाल्यान्डको डिमान्ड गर्दैछौँ त्यो हामीले कहिले पनि फुलफिल गर्न सक्दैनौँ। आज हामीले हेऱ्यौँ भने दार्जिलिङदेखि बाहिर गोर्खाहरू जुन प्रकारले सिरियसनेस छ गोर्खाल्यान्डमाथि, दार्जिलिङभन्दा दार्जिलिङको जनता त आज बिक्री भइसकेको छ पैसाको लोभमा, तर बाहिरका नेपाली गोर्खा जाति दाजुभाइहरू एउटा कङ्क्रिट भएर गोर्खाली पार्टीमाथि आस्था राखेर बसेका छन्। हामीलाई कतिपल्ट बोलाउँछ उहाँहरू, आसाममा कतिपल्ट हामी गएर गयौँ, उहाँका मान्छेहरू सिरियस छन् गोर्खाल्यान्डमाथि। तर आज दार्जिलिङमा हामीले गोर्खाल्यान्ड मागेर नहुने रहेछ भन्ने एउटा सोच विचार हामीले एउटा जमर्को लिएका छौँ कि अब हामीले गोर्खाल्यान्ड पाउनु नै हो भने चाहिँ हामीले दार्जिलिङदेखि बाहिर हामी जानुपर्छ। दार्जिलिङमा सीमित राखेर हामी बसेर हुँदैन, किनभने दार्जिलिङमा जति पपुलेसन छ त्योभन्दा बेसी पपुलेसन बाहिर छ। र हामीले के छ भने बाहिर चाहिँ के हुन्छ भने जति पनि बीजेपी होस्, कङ्ग्रेस हो अथवा कुनै पनि पार्टीको सेन्ट्रल लिडर होस्, उहाँले आज मधेसबाट भोट जित्यो भने गोर्खालीको भोट डिसाइडिङ फ्याक्टर हुन्छ। त्यसै कारणले गर्दा हामीले अब मधेसमा गएर यो गेम चाहिँ हामीले खेल्नुपर्छ, सुरु गर्नुपर्छ भन्ने हामीले सुरुवात गरेका छौँ। र अरू त पोलिटिकल पार्टी, पोलिटिकल कुरा त हामीले आज केही पनि गरेनौँ, यो जन्मदिन मात्रै मनायौँ। र हामीले त्यही भन्यौँ कि अब पहाडमा जुन चाहिँ एउटा गभर्मेन्टको एउटा पोलिसी चलिरहेको छ, आज हामीलाई बोल्नु दिएको छैन। आज हाम्रो युथ भाइ बहिनीहरू बेकारी भएर पलायन भएको छ। आज हामीले कसैको दाजुभाइको घरमा गयो भने आमा र बाबा बाहेक अरू छोराछोरी कोही पनि हामी घरमा भेटाउँदैनौँ। आज यो अवस्थामा पुगिसकेको छ हामी। र बाहिरबाट आउने जुन चाहिँ अनेपालीहरू छ उहाँले दार्जिलिङलाई ढाकिसकेको छ। गल्ली गल्लीमा जानुहोस्, आज हामी बाहिरको मान्छे बेसी भेटाउँछौँ। हाम्रो दाजुभाइहरू आज पलायन भएको कारणले गर्दा बाउआमाको अवस्था पनि खराब भइसकेको छ, नोकरी छैन। सेन्ट्रल गभर्मेन्टको जति पनि डिपार्टमेन्टहरू छ, स्टेट गभर्मेन्टको जति पनि डिपार्टमेन्टहरू छ, त्यो सबै नै बाहिरको मान्छेले भरिसकेको छ। म एउटा खरसाङमा बस्ने मान्छे हो, म अल इन्डिया रेडियोको छेउमा बस्छु। आज त्यहाँ मेरो दाजुभाइहरूले, भाइ बहिनीहरूले बिचराहरूले ग्रेजुएसन गरेर पढेर एउटा क्याजुअल वर्करमा गरेको 15, 20, 10 वर्ष भइसक्यो। बिचरा उहाँले एउटा सानो सानो एउटा पैसा रुपियाँमा काम गर्दैछ, सानो तलबमा काम गर्छ। तर आज हेर्नुहोस् मेरो आँखाको सामुन्ने त्यो अल इन्डिया रेडियोमा सब बाहिरबाट आएर अस्ति एम्प्लोइमेन्ट भइसक्यो। तर हामी भन्छौँ हाम्रो दाजुभाइहरूको पनि त त्यति पढेको छ, त्यो गर्ने क्यापासिटी छ नि त हाम्रो भाइमा। हामीले यही कुराहरू गरेको छु दाजुभाइहरूलाई। आज जति पनि आउनुभएको छ, टिस्टाबाट आउनुभएको छ हाम्रो भाइहरू, उहाँहरूलाई हामीले welcome गऱ्यौँ। उहाँले पनि गोर्खाली पार्टीलाई जिरो ध्यान दिएर पार्टीलाई अघि बढाउने एउटा उहाँले विचार गरिसक्नु भएको छ। अरू त हामीले केही भन्न सक्दैन। र अब आउँदो हाम्रो जनवरी 23 जनवरीमा कालिम्पोङमा डम्बर सिंह बाबुको एउटा जन्मजयन्ती मनाउँछौँ। त्यहाँ पनि हामी यस्तै प्रकारले एउटा ठुलो प्रोग्राम गर्ने एउटा निधो गरेका छौँ। हुनसक्छ त्यहाँनिर गभर्मेन्टबाट पर्मिसन दियो भने हामी त्यहाँ जनसभा पनि गर्छौँ।
उहाँलाई हामीले आसाम स्टेटको कोअर्डिनेटर बनाएको थियौँ पहिले, र अब अहिले उहाँले मणिपुर, मिजोरमहरूतिर, अरुणाचल प्रदेशहरूतिर, मेघालयमा साथीहरूसँग जोगाजोग गरेर काम गरिरहनु भएको छ। र आसाममा एउटा नर्थ इस्टको एउटा अफिस खोल्ने चाँजो मिलाउनु हुँदैछ र उहाँलाई आज हामीले पार्टीको सेन्ट्रल कमिटीको vice president with the in charge to North East state भनेर नियुक्त गरेका छौँ सर्वसम्मतिले। किनभने उहाँ अब यो जुन आसामको अवस्था छ हो कि अब हामीभन्दा उहाँले बेसी भन्नु सक्नुहुन्छ र अस्ति मसँग बात गर्दा भन्नुहुन्थ्यो प्रत्येक पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा तपाईँको आसामको पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा 1.5 लाखदेखि बेसी भोटर्स चाहिँ हाम्रो गोर्खाहरू छन्। अब तिनीहरूलाई एकत्रित गरेर काम गर्नुपर्छ, हामी डिसाइडिङ फ्याक्टर छौँ भनेर उहाँले भन्नुहुन्छ। र अब आसामको विषयमा, नर्थ इस्टको विषयमा उहाँबाटै कुरा लिएको चाहिँ अलिक राम्रो होला तपाईँहरूलाई।
अरू जग्गातिर पनि के सोच्नु भएको छ?
अब छ, अब हाम्रोमा त रिसोर्सेस छैन नि त, पैसा हुनु भने त दार्जिलिङमा 2 महिना उठिहाल्छ नि, पैसा छैन हौ, फाल्टो फाल्टो पैसा चाहिँ हुनु भने नि। गोर्खा लिगले अल पार्टी गर्छु भनेको हो, रामे श्यामे धने बिरे सबैले गर्छु भन्छ। र हामी चाहिँ अब अलिक सबैसँग राम्रोसँगले बात गरेर first week by 10th of जनवरीभित्रमा हामी अल पार्टी मिटिङ गर्छौँ।
त्यसो सबैलाई बोलाउनुहुन्छ?
सबैलाई बोलाउँछौँ, सबैलाई, विनय विमल
टिएमसीलाई पनि बोलाउनुहुन्छ?
हजुर, एसके प्रधान।
सबैलाई बोलाउँछौँ, किनभने त्यहाँ they all are part of our society होइन। अन्त सबैलाई बोलाएर एउटा कन्सेन्सस पार्ट
हजुर, उहाँको डेजिग्नेसन भन्दैछ।
मोस्ट प्रोबेबली कालिम्पोङमा गर्नु अलिक सजिलो छ अब हामीलाई दार्जिलिङमा भन्दा चाहिँ
President all India Gorkhali
election कन्टेक्समा
उहाँलाई पनि बोल्नुपर्छ नि।
जस्तै माने तपाईँहरूले पनि भूमिपुत्रै चाहनुहुन्छ?
होइन। तपाईँहरूलाई त भने त गोर्खा लिगले त भनिहाल्यो त होइन। मैले अस्तिको तपाईँहरूसँग बात गर्दा इक्जाम्पल दिएँ त, मान्छेको सेन्स अफ बिलोङ्गिङ भन्ने चाहिँ कहाँ हुँदो रहेछ जति बेला भूमिपुत्र छ होइन। जसवन्त सिंहले एमपी फन्ड राजस्थान लग्यो because of his sense of belonging towards Rajasthan. अलवालेको sense of belonging आसनसोलमा छ। र अब यहाँको मान्छे भएको भए अब 2017को जुन 104 दिनको आन्दोलन थियो, यो आन्दोलनको यस्तो गति हुन्थेन। हाम्रो मेम्बर अफ पार्लियामेन्ट चाहिँ तपाईँको भूमिपुत्र भएको भए, रामे धने बिरे धनमाया फुलमाया भएको भए हो कि हाम्रो प्रतिनिधिले हाम्रो जुन एमपीले त्रिपुरामा गएर दार्जिलिङ र त्रिपुरी ल्यान्ड चाहिँ हुँदैन, गोर्खाल्यान्ड र त्रिपुरा ल्यान्ड चाहिँ स्टेट हुनु सक्दैन भनेर भने, त्यो जस्तो दुर्भाग्य कुनै थिएन। किनभने he doesn't represents our feeling, our sentiment, our हाम्रो त्यो भावना उहाँले रिप्रेजेन्ट गर्नु सक्नुभयो। That's why he said that. तर हाम्रो मान्छे भएको भए हो कि आज आशिष भाइ नै भएको भए, रेजा नै भएको भए, कोही नै पनि भएको भए गोर्खाल्यान्डको लागि मात्रै लागि पर्थ्यो नि त। अब त्यस्तो भएन। र यसले चाहिँ हामीलाई कुन अनुभव दियो भन्दाखेरि हो कि 1988देखि खुल्लर पछाडि अब खुल्लर हाम्रो नेपाली मातृभाषाको विरोध गरे, किनभने he didn't have that sense of belonging हो कि जसवन्त सिंहले अब राजस्थानतिरै विकास गर्यो, यहाँ त्यति आएन पनि। अब अहिलेको एमपी त 2017देखि दार्जिलिङमा आएकै छैन, जहाँको मान्छेले उसलाई भोट दिएर जितायो। र यसले चाहिँ के बताउँछ भन्दाखेरि हाम्रो प्रतिनिधि चाहिँ हामी माझबाटै हुनुपर्छ। भयङ्कर पढेको मान्छे चाहिँदैन, तर we want honest representative from our own community to represent Darjeeling parliamentary constituency to the Indian parliament.
तपाईँले अस्ति जुन चाहिँ क्यान्डिडेट भन्नुभएको थियो नि, उहाँ चाहिँ के?
हाम्रो वन्दना राईमाथि हाम्रो एउटा प्रपोजल हो, किनभने अहिलेसम्म जुन 2017को आन्दोलन पछि जनप्रतिनिधिले नगरेको काम वन्दना राईले गरेकी छिन् होइन। दार्जिलिङको चेली दिल्लीमा उहाँको कार्यक्षेत्र छ, दिल्लीमा बसेर बङ्गाल सरकारले जुन हामीमाथि शोषण र अत्याचार गरेको छ त्यसको विरोधमा आफ्नो गोजीको पैसा लगाएर सुप्रिम कोर्टमा केस फाइल गरेर एडमिट भएर केस पेन्डिङ छ because of our sense of belonging. Bandana Rai नै प्रथम व्यक्ति हो जो चाहिँ तपाईँको नेसनल ह्युमन राइट्स कमिसनमा गइन्। वन्दना राई नै प्रथम व्यक्ति हुन् जो चाहिँ नेसनल वुमन्स कमिसनमा गएर हाम्रो पिर मर्काहरू राखिन्। That means she is more sensible, more honest, she has got sense of belonging. हामीभन्दा प्रताप खातीले पनि गरेन, प्रताप खातीले भाषण दियो होला, फेसबुकमा लेख्यो होला, चिठी लेख्यो होला, तर क्रेडिबल काम गरेन। यहाँको प्रोफेसरहरू भन्ने, बुद्धिजीवीहरू भन्ने, दिल्लीमै अड्डा मारेर बस्नेहरूले पनि गरेन होइन। एउटा हाम्रो चेली, हामी माझको चेली जसले चाहिँ गरिन् त्यसले चाहिँ बताउँछ we want that kind of representative who can understand our feeling, who can represent us in the National discourse. त्यसकारण हामीले उहाँलाई प्रस्ताव राखेको। अब हुनु नहुनु that is up to us.
यो अल पार्टी मिटिङमा पनि राख्नुहुन्छ
यो तपाईँहरूको यो प्रस्ताव यो वन्दना
हजुर,
अल पार्टी।
राईले एक्सेप्ट गरेको छ?
वन्दना राईले त अब अहिले केही भन्नुभएको छैन नि त। वन्दना राईले भन्नुहुँदैछ अब राख्नै सक्छ जसो।
माने उहाँलाई तपाईँहरूले यो चाहिँ जानकारी दिनुभएको छ? माने तपाईँहरू माने तपाईँ चाहिँ हामी क्यान्डिडेट चाहन्छ भनेर।
अब यो त भनेको छौँ नि हामीले।
उहाँले चाहिँ के भन्नुभयो?
उहाँले भन्नुहुन्छ अब म त तपाईँहरू को हो, म पो डिसाइड गर्छु त होइन। तर अब she's a public leader, people's leader, दिल्लीमा जुन काम गर्नुभयो हो कि अब लिडरको त पर्सनल लाइफ हुँदैन, पर्सनल डिसिजन हुँदैन नि त, विसेस अफ the पिपलमै चल्नु पऱ्यो नि त। र वन्दना राईले नो नभन्नु पर्ने। अनि हामीले अल पार्टी मिटिङमा पनि we wanted to have consensus in the name of Bandana Rai.
ए तपाईँहरूले चाहिँ वन्दना राईको नाम चाहिँ राख्नु।
हामी प्रस्ताव राख्छौँ, किनभने हो कि अब एउटा अलिक अब देख्यौँ नि त, अब अहिले अब हामी जस्तो 50 वर्ष जस्तो पुग्यौँ हो कि कस्तो हुँदो रहेछ भने नि अलिक उमेर गएपछि त्यो जोस पनि हुँदैन रहेछ हो कि अल्छी अल्छी लाग्दो रहेछ। अब ऊ सी यङ गर्ल, एउटा उहाँमा काम गर्ने एउटा एनर्जी छ, केही गर्छु भन्ने छ, र यङ मान्छे, अलिक कमन सेन्स भएको मान्छे, सेन्सिबल मान्छे, इमान्दार मान्छे पार्लियामेन्टमा गयो भने दार्जिलिङको भविष्य राम्रो हुन्छ। अनि वन्दना राईकोमा सबैभन्दा राम्रो क्वालिटी चाहिँ के छ भने she is a good listener. Bandana राईले अरू जस्तो म जान्दछु, यस्तो हो नि उस्तो हो नि भनेर भन्नु, सी is very adaptive र कुरा बुझ्छिन्। अनि उसको अब उसले अब किताबहरू लेखेको रहेछन् हो कि काम गरेको रहेछन्। अब हामीले त 2017देखि थाहा पायौँ हो कि एउटा योग्य चेली हामी माझमा रहेछन्, so she has to be our representative भन्ने हाम्रो अब एउटा चाहना। अब सुप्रिम कोर्टमा प्र्याक्टिस गर्नुहुन्छ।
अब हेर्नुहोस्, अब पहिलेदेखि हजुरलाई सबैलाई थाहा नै छ कि गोर्खा लिगबाट नै आसाम गोर्खा सम्मेलन जन्मिएको हो, यो चाहिँ सत्य नै हो। भनेपछि गोर्खा लिगको रुट आज होइन कि 1943-44बाट नै पूर्वाञ्चलमा धेरै नै पपुलर छ। विगतका कालमा हामीले के देखियो भने हामीहरूका मान्छेहरूले जति देशमा टेवा पुर्याएर आउनुभयो पूर्वाञ्चलका मान्छेहरू, मणिपुर लगायत मिजोरम लगायत अरुणाचल, मेघालय, आसाम, अब के भयो पछिका कालमा हामीहरूलाई ल्यान्ड राइटबाट वञ्चित भयौँ, पोलिटिकल राइटबाट पनि धेरै वञ्चित भयौँ र 1966मा आएर गोर्खा लिगलाई चेन्ज गरेर आसाम गोर्खा सम्मेलन भयो र आसाम गोर्खा सम्मेलनले कङ्ग्रेसलाई टेवा पुर्याएर बी टिम हिसाबले काम गर्दै आए तापनि हाम्रो जातिको जो काम हुनु थियो त्यो काम भएन र अहिलेको कालमा आउँदा आउँदै हामी सेकेन्ड क्लास सिटिजनमा जाँदैछौँ। र पूर्वाञ्चल 12 जिल्ला जब सेपरेट भएर स्टेटहुड भेट्यो, मणिपुर, मेघालय, मिजोरम, आसाम, नागाल्यान्ड, त्यो टाइममा गोर्खा ल्यान्ड राइट पाउनुपर्ने थियो। त्यो ल्यान्ड राइटबाट आज गोर्खाहरू वञ्चित भएका लागि पुर्खाले गरेको माटो बाहेक नयाँ माटो कुनै राज्यमा किन्न नसक्नु यो भारत भूमिमै बसेका गोर्खाहरूको लागि ठुलो धोका हो। आज दुर्गा मल्लको स्ट्याचु दिल्लीमा छ, मणिपुरलाई जय कसले गरायो? दुर्गा मल्लले गराउनु भयो, इतिहासमा छ। तर आज मणिपुरको मान्छेहरूको जुन दशा छ, आज आसामको मान्छेको जुन दशा छ, हामीले एउटा पहल राखेको छौँ पहिल्यैबाटै र हामीलाई आशा छ कि भारतीय गोर्खा लिगले भारतको आजादीको अघि कन्स्टिट्युसन असेम्ब्लीमा जुन चाहिँ पूर्वाञ्चललाई भारतमै गाभिनुको लागि जो काम गरेर आयो र एउटा इतिहास बोकेको एउटा राजनैतिक गोर्खाहरूको राजनीतिक सङ्गठन, पुरानो सङ्गठनलाई हामी फेरि टेवा पुर्याउनु पर्छ भन्ने एउटा सोच पूर्वाञ्चलमा जाएको छ र यसका धेरै कार्यकर्ताहरू, यसका धेरै शुभाकाङ्क्षीहरू उहाँ उपलब्धै छन्। विगतका कालमा राजनीतिक पार्टीमा भोटमा चाहिँ गए तापनि अहिलेको सोच बदली भएको छ र अहिले धेरै बेल्ट ब्लकमा बसेका गोर्खाहरूको जुन प्रब्लम देखि पर आइरहेको छ र एनआरसीको जुन प्रब्लमले हाम्रो गोर्खाहरू जुन एउटा प्रब्लमलाई खडा गरेको छ, यो सबैलाई राजनीतिक महलमा लिएर गएर यसको एउटा सही समाधान हुनपर्छ भन्ने एउटा सोचले गर्दा पूर्वाञ्चल गोर्खा लिग फेरि हुनुपर्छ र गुवाहाटीलाई बेस गरेर आज सेन्ट्रल कमिटीले हाम्रो दाजु यम प्रसाद आचार्यलाई कोअर्डिनेटरका रूपमा जुन दिएको छ र उहाँलाई सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट दिनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद छ। र हामी विगतका समयमा थाहा पाउनुहुन्छ अरूहरूले, गुवाहाटीमा आसाम प्रान्तको सेन्ट्रल अफिस हामी खोल्न जाँदैछौँ, धेरै छिटो नै यो खुल्छ र हामीहरूको बिचको जुन जातीय समस्याहरूलाई हामी अखिल भारतीय गोर्खा लिगलाई सुम्पिन्छौँ र उहाँहरूलाई आशा छ कि यो पूर्वाञ्चलको गोर्खाहरूको जुन समस्या लगायत गोर्खाल्यान्डको समस्यालाई लिएर हामी सेन्ट्रली जुन पोलिटिकल पार्टीहरू आउँदो इलेक्सनमा भूमिका खेल्नुहुन्छ उहाँहरूलाई हामीले आफ्नो मुद्दा राखिन्छ र त्यो मुद्दामाथि जुनले हामीलाई समर्थन गर्छ हामी त्यो पार्टीलाई हामीले टेउका पुऱ्याउँछौँ, होइन भने हामीहरूले कतिपय जग्गामा आफ्नै गोर्खा लिगको क्यान्डिडेट खडा गर्छौँ भन्ने हामी प्रतिबद्ध हुन बाध्य छौँ।